तिम्रो जोबाना राजीनामा देऊ, एकदमै पुरानो भाका यो रहेको छ भने अर्को भाका।
त्यसै गरी अर्को भाका छ हामीसँग, दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको। अत्यन्तै रुचाइएको भाका हो यो पनि। यी दुईटा भाकाको बिचमा तपाईँलाई मनपर्ने कुनै पनि भाका चाहिँ तपाईँ चाहिँ दोहोरी खेल्न सक्नुहुनेछ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, अझै दोहोरी प्रत्यक्ष दोहोरी खेल्न रुचाउने साथीहरू चाहिँ तपाईँ आउनुहोला। हामी तपाईँसँग दोहोरी खेल्ने प्रयास गर्नेछौँ र दोहोरी खेल्न आउँदै गर्दा तपाईँले कम्तीमा पनि दुईवटा टुक्काको सवाल जवाब चाहिँ गर्नुपर्छ, अथवा दुई टुक्का चाहिँ भन्न सक्नुपर्छ भन्ने चाहिँ हामी सामान्य नियम चाहिँ राखेका छौँ र दुई टुक्का भन्न सक्ने भएर चाहिँ आउनुको निम्ति पनि हामी आदरणीय साथीहरू चाहिँ अनुरोध गर्दछौँ। 071 544 655 को भएर बाटो भएर आउनुहोस्। हामी तपाईँसँग चाहिँ फेसबुक मार्फत पनि जोडिएका छौँ। तपाईँ फेसबुक हेर्नुहुन्छ भने हामी फेसबुक लाइभ मार्फत पनि आइराखेका हुन्छौँ र तपाईँले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ भने फेसबुक मार्फत कमेन्ट गरिदिनु होला, होइन? के गर्दै हुनुहुन्छ यति बेला? यति बेला भनेको त साँझको समय पनि हो, होइन? साँझ पर्दैछ, अब 5 बजेपछि 5:30 बजे त ढ्याम्मै एकदम झ्याम्मै अँध्यारो पर्छ, होइन?
पक्कै पनि साँझ पर्दैछ, सबैजना घरमा जम्मा हुँदै हुनुहुन्छ होला, जम्मा हुने क्रममा हुनुहुन्छ, कामबाट, अफिसबाट, जहीँ कतैबाट घरमा आउने समय पनि हो। साँझ पर्दैछ, घरको काम गर्दै हुनुहुन्छ होला, खाना बनाउने, आज के खाना बनाउने भनेर तयारी पनि गर्दै हुनुहुन्छ होला। आफ्नो तयारी गर्दै गर्दा, घरको काम गर्दै गर्दा यसो कार्यक्रम पनि हेरेर साथ दिनुहोला, कार्यक्रममा सहभागिता जनाउनुहोला। यदि दोहोरी गाउन इच्छुक हुनुहुन्छ, गाउने चाहना छ भने फोन गरेर आउन सक्नुहुन्छ। त्यसै गरी फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुन्छ कार्यक्रम, स्वदेश विदेश जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। यदि फुर्सद मिल्छ, तपाईँलाई गाउने इच्छा छ भने प्रत्यक्ष आउन सक्नुहुन्छ, फोन गरेर आउन सक्नुहुन्छ। टेलिफोन नम्बर एकदमै खुला छ, तपाईँले हेरिराख्नु भएको टेलिभिजनको स्क्रिनमा तपाईँले टेलिफोन नम्बर देख्न सक्नुहुन्छ।
अघि पनि हामी तपाईँको आगमनको प्रतीक्षा गर्छौँ र सकेसम्म हामी तपाईँसँग दोहोरी खेल्न चाहन्छौँ। दोहोरी घम्साघम्सी गर्न चाहने साथीहरू कति पनि ढिलाइ नगर्नुहोला, आउनुहोला। 071 544 655मा हामी तपाईँसँग दोहोरी खेल्न चाहन्छौँ र सकेसम्म तपाईँसँगै, र होइन भने हामी आफै पनि दुईजना छौँ। हामी दुईजना मन्जु र म बिच चाहिँ दोहोरीको चाहिँ भिडन्त हुन्छ, होइन?
पक्कै पनि।
भिडन्त गर्छौँ, तर पनि तपाईँको आगमनको प्रतीक्षा गर्छौँ र आज चाहिँ कार्यक्रमको शुभारम्भ गर्छौँ एउटा मिठो गीतबाट। त्यसपछि हामी आफै पनि दोहोरी खेलौँला र सकेसम्म तपाईँसँग दोहोरी खेलौँला। अह बेसी झरेको नक्कलीले गर्दा नक्कली हुन परेको अत्यन्तै मिठो गीत तपाईँको लागि चाहिँ प्रस्तुत गर्यौँ। दीपक खड्का, त्यसै गरी सम्झना लामिछाने मगरले गाउनुभएको भाका रहेको थियो। यस्तै यिनी गीत सङ्गीतसँगै रमाइलो गर्दै हामी अगाडि बढ्ने प्रयत्नमा जुटिराखेका छौँ र तपाईँ यति बेला कार्यक्रम हेरिरहनु भएको छ र हामीसँग दोहोरी खेल्न चाहनुहुन्छ भने आउनुहोला फटाफट। 071 544 655 तपाईँहरूको निम्ति चाहिँ नम्बर खुला रहेको छ र हामी तपाईँसँग दुईवटा भाका लिएर आएका छौँ। जुन भाका रहेको छ दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको। त्यस्तै गरी अर्को भाका,
त्यसै गरी अर्को रहेको छ, साह्रै राम्री छौ तिम्रो जुबाना राजीनामा देऊ, पहिले लाएछौ भइगयो अब तपाईँ मारिदेऊ। तपाईँलाई दुईवटा भाकामध्ये तपाईँलाई जुन भाका गाउन मन लाग्छ तपाईँले त्यही भाकामा दोहोरी गाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, पालो तपाईँको।
अघि पनि हामी तपाईँको आगमनको प्रतीक्षामा छौँ र साथमा हामी फेसबुक लाइभ मार्फत पनि जोडिराखेका छौँ र फेसबुक हेरिरहनु भएको छ भने साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँका कमेन्टहरू हामी एकछिनमा उठान गर्नेछौँ, वाचन गर्नेछौँ। त्यसैले कमेन्ट गर्नको लागि र सेयर गर्नको लागि चाहिँ कन्जुसाइ नगरिदिनको निम्ति हामी तपाईँलाई चाहिँ हार्दिक हार्दिक चाहिँ अनुरोध गरिराखेका छौँ। हामी तपाईँको आगमनको प्रतीक्षा हो, तर साथी आज किन हो त्यति आइरहनु भएको छैन,
खै साथीहरू व्यस्त हुनुहुन्छ कि?
त्यस्तै लागिराखेको छ। हामी आफै दोहोरी खेलौँ जस्तो लागिराखेको छ मलाई चाहिँ है।
हुन्छ, कुन भाकामा?
दूरी मात्रै हो आकाश धरतीको हुन्छ, ल हुन्छ है।
हुन्छ, हजुरले सुरु गर्नुहोस्।
हे दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको।
माया उस्तै छ तिमी पर्तेको।
दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको। हे एउटा मुटु दुईतिर भाग लायो, नमेटिने मायाको दाग लायो आकाश धरतीको। दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको।
दुईतिर भाग लायो, नमेटिने मायामा दाग लायो, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। हे दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे सबै भुल्थे तिम्रो छेउ परेसी, के लाग्यो र बेवास्ता गरेसी, दूरी मात्रै हो आकाश धरतीको, दूरी मात्रै हो,
दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। नजिकै परेसी के लाग्यो र बेवास्ता गरेसी, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको, दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रति।
हे मै मात्रै हो दुःख र पिर्सने, किन हो र बीच बीचमा बिर्सने, आकाश धरतीको माया दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। दुःख र पिर्सने किन हो र बीच बीचमा बिर्सने, आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। हे दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे मलाई थाहा छ म कति रोएकी छु, छोड्यौ तिमीले पागल झैँ भएकी छु, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। म कति रोएकी छु तिमीलाई के थाहा, पागल झैँ भएकी छु, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको, दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे गरिब भन्दै यो ज्यानलाई छोडिथ्यौ, के भयो र घरबार जोडिथ्यौ, आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। यो ज्यानलाई छोडिथ्यौ, के भयो र घरबार जोडिथ्यौ, आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। हे दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे पिरै पिर छ कति तगडा, तिम्रै नामले बुढोसँग झगडा, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। पिर सधैँ तगडा, तिम्रै नामले बुढोसँग झगडा, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको, दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे खायो मुटु मायाले खायो, मेरो बारे खै कसले सुनायो, आकाश धरतीको हे दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको, मायाले खायो मेरो बारे खै कसले सुनायो आकाश धरतीको, ए दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको, हे दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको।
दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको।
अह, दूरी मात्रै हो आकाश धरतीको, माया उस्तै छ तिमी प्रतिको। हामी तपाईँहरूको बिचमा अत्यन्तै मिठो भाका हामीले चाहिँ गाउने कोसिस गऱ्यौँ। कस्तो भयो के भयो भन्ने कुरा त तपाईँ आफूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। हामीले चाहिँ प्रयास मात्रै गरेका हौँ। तपाईँ पनि यसरी नै यो प्रयासमा अझै तपाईँले अझै प्रयास थप्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने आउनुहोला। 071 544 655 तपाईँहरूको निम्ति नम्बर खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि हुन सक्नुहुन्छ। तपाईँमा चाहिँ गीत गाउने कला छ, प्रतिभा छ, अझै विशेष त दोहोरी घम्साघम्सी गर्न चाहनुहुन्छ भने आउनुहोस् 071 544 655 होइन। तपाईँको लागि नै यो कार्यक्रम लिएर आउने गर्छौँ हामी। तपाईँ बिना चाहिँ हामी अधुरो रहन्छौँ, अपुरो रहन्छौँ। त्यसै कारणले गर्दा पनि तपाईँहरू चाहिँ आउनुहोस् फटाफट 071 544 655मा।
पक्कै पनि। र हामी त्यसै गरी फेसबुक लाइभबाट पनि जोडिरहेका छौँ। धेरै साथी फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ। फेसबुक लाइभबाट हेर्ने साथीले कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट छोडिदिनु होला। तपाईँले छोडेका ती कमेन्टहरू हामी बिस्तारै बिस्तारै उठान गर्नेछौँ, बिस्तारै बिस्तारै लिनेछौँ। तपाईँले कमेन्ट गर्दै जानुहोला। यदि फेसबुक लाइभबाट हेर्दा हेर्दै तपाईँलाई दोहोरी गाउन मन लाग्छ भने सम्पर्कमा पनि आइदिनु होला। टेलिफोन नम्बर एकदमै खुला छ, 071 544 655 को बाटो भएर आउन सक्नुहुन्छ। महिला साथी, पुरुष साथी दुवैजना आउन सक्नुहुन्छ।
पक्कै पनि हामी तपाईँको आगमनको प्रतीक्षामा छौँ र सकेसम्म हामी तपाईँसँग दोहोरी खेल्नेछौँ। यदि तपाईँ आउनु भएन भने अर्को भागमा पनि हामी तपाईँसँग हामी आफै पनि दोहोरी खेल्नेछौँ। अहिले भने आउनुहोस्, अहिले एउटा मिठो गीत राख्छौँ, सँगै हेरौँ। अहो भुवन तिम्रै लागि खाली छ जवान, हामी तपाईँहरूको लागि चाहिँ यो गीत प्रस्तुत गऱ्यौँ, राखेका थियौँ। बसन्त थापा त्यसै गरी समीक्षा अधिकारीले गाउनुभएको भाका हो। हामी कार्यक्रम लोक सुसेलीमा छौँ है, लोक सुसेलीमा छौँ।
पक्कै पनि।
तपाईँहरूको बिचमा चाहिँ हामी दोहोरी घम्साघम्सी चाहिँ गरिराखेका छौँ र सकेसम्म हामी तपाईँसँग दोहोरी खेल्न चाहन्छौँ। साथीहरू आज आइरहनु भएको छैन, के भएको छ खै, के भयो?
खोइ के भयो, मैले पनि मिस भएको छैन। साथीहरू त आउनुहुन्थ्यो हिजोको दिनमा, एकदमै साथीहरू लाइनमा बस्नु पर्थ्यो। आज चाहिँ साथीहरूको आगमन छैन। यदि व्यस्त हुनुहुन्छ भने यसो फुर्सद मिलाएर सम्पर्कमा आइदिनुहोस्। हामी तपाईँकै पर्खाइमा छौँ, तपाईँकै प्रतीक्षामा छौँ। तपाईँसँग भलाकुसारी गर्न आतुर छौँ, अझ भनौँ भने तपाईँसँग दोहोरी खेल्न आतुर छौँ। हामी त दोहोरी गायौँ, तर तपाईँसँग गाउने इच्छा छ। त्यो इच्छा तपाईँले पुरा गरिदिनु पर्ने हुन्छ, जसको लागि तपाईँ आउनुपर्ने हुन्छ 071 544 655 को बाटो भएर।
पक्कै पनि हो, 071 544 655 खुला छ। हामी तपाईँसँग चाहिँ दोहोरी खेल्नेछौँ र हामीलाई फेसबुक लाइभ मार्फत पनि धेरै साथीले हेरिरहनु भएको छ र धेरै साथीले कमेन्ट पनि गरिरहनु भएको छ। केही कमेन्ट चाहिँ लिनुपर्छ है। रामजी घिमिरे हुनुहुन्छ, लेख्नुभएको छ, नमस्कार दुवैजनामा हेर्दैछु चितवनदेखि, सम्पूर्ण मित्रमा चाहिँ मिठो मिठो सम्झना छ भन्नुभएको छ। रामजीजी, यो कमेन्टको लागि यहाँलाई धन्यवाद छ। चितवनदेखि सधैँ माया गर्नुहुन्छ, कमेन्ट हरेक हाम्रा कार्यक्रममा चाहिँ उहाँले कमेन्ट गरिरहनु भएको हुन्छ। रामजीजीलाई धेरै धेरै धन्यवाद छ। रामलाल सुमनजी हुनुहुन्छ, हेलो हजुर नमस्ते, गुड इभिनिङ, चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्नुभएको छ। म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको मेम्बर, घर भने पर्सा जिल्ला, हाल भने मलेसियाको पेनाङबाट भन्नुभएको छ। अब बज्ने गीत मार्फत सम्झना समर्पण हजुर लगायत प्राविधिक मित्रलाई अनि साथीहरूमा भनेर साथीको नाम लेख्नु भएको छ। जमिनदार बाबुको इमान्दार छोरो, मिडिया प्रेमी आशा खत्री, विजय पौडेल भन्नुभयो, लालु आले मगर, कुर्बान हवारी, सुनिया कुलुङ, भोजपुरे अविरल भन्नुभयो, कुमार पूर्वेली कान्छा, राई किर्सा, स्विटी लभ चौधरी, अमित अनन्त सुनार हुनुहुन्छ, अनि लक्ष्मी बन्तवा राई, अस्मी सोताङ, लक्ष्मी राई, मिडिया प्रेमी रुबिना थामी, रामाधर मेहत, ममता खुसी गुरुङ, युक्त प्रसाद श्रेष्ठ, वन्दना त्रिपाठी, हिम्मत खड्गी, गोपाल तिरुवा लगायत प्रोग्राम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूमा मिठो मिठो सम्झना, ओके बाई बाई भन्नुभयो रामलाल सुमनजी, धन्यवाद छ। यहाँले सधैँ हामीलाई चाहिँ कमेन्ट गर्नुभएको हुन्छ, रामलालजीलाई धन्यवाद छ। मलेसियाबाट चाहिँ कमेन्ट गर्नुभएको छ। यसै गरी पूजा योङहाङ लिम्बू हुनुहुन्छ, लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ लिम्बू माङ्सेबुङ इलामबाट भन्नुभएको छ। अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू भनेर नाम लेख्नुभएको छ। अमित इस्लाम चौधरी, विनोद लिम्बू ताप्लेजुङे, एक्लोमुटु साजन लिम्बू, वेदराज विष्ट कान्छा, अनि वीरेन्द्र रावत, विनोद लजालु, जगत क्वायु, प्रकाश अर्पण, निश्चल ढकाल, एलबी थापा, दिप्सली भन्नुभयो, भीम सोल्टी, मोहन एङ्गल लिम्बू, सुमन गुरुङ, मनिष मगर, अप्सरा भट्टराई, पूर्वेली जितु बान्तवा भन्नुभयो, निशान युङहाङ, कुर्बान हवारी, रमेश कार्की, सुशील खड्का, पूर्वेली आकाश राई, अमृत कुर्बाङ भन्नुभयो, निश्चल नरेश सङ्ग्रौला, राजघले मगर, दिप्सन लिम्बू लगायत सबैलाई सम्झेको छु भन्नुभएको छ। पूजा युङहाङ लिम्बू, धन्यवाद छ यो कमेन्टको लागि।
त्यसै गरी हुनुहुन्छ चेतमान कार्की कालेदाई हुनुहुन्छ। नमस्कार दुवैजनामा, आरामै हुनुहुन्छ भन्नुभएको छ। हामी आरामै छौँ, हजुरलाई कस्तो छ? कार्यक्रम हेरिरहेको छु है भन्दै हुनुहुन्छ। हेरिरहेको छु इन्डियाको गोवाबाट भन्दै हुनुहुन्छ। अब बस्ने गीत मार्फत सम्झिनु पर्दा नेपालमा रहनु हुने घर परिवारलाई र सबै हजुर दुवैजनालाई हजुरको कार्यक्रम निकै राम्रो लाग्छ, त्यसैले त नछुटाइकन हेर्ने गर्छु भन्दै हुनुहुन्छ। हजुरको कार्यक्रम एकदमै मनपर्छ, त्यसैले म छुटाउँदिनँ कहिले पनि भन्दै हुनुहुन्छ। ड्युटीबाट आउने बित्तिकै हजुरहरूको कार्यक्रम हेर्न सुरु गर्छु भन्नुभएको छ। विशेष धन्यवाद छ चेतमान कार्की कार्यालय यो मिठो कमेन्टको लागि। लगायत धेरै साथीले कमेन्ट गर्नुभएको छ। हामी साथीका कमेन्टहरू बिस्तारै बिस्तारै वाचन गर्नेछौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजनाले लेखेर पठाइदिनु होला।
पक्कै पनि हामी तपाईँको आगमनको प्रतीक्षामा छौँ। तपाईँसँगै चाहिँ हामी दोहोरी खेल्ने चाहिँ भनिराखेका छौँ। के गरौँ, दोहोरी खेल्ने कि हामी साथीभाइलाई चाहिँ कुर्ने हो कि?
खै के गर्ने,
हामीसँग पहिले लागेको छौँ अब होइन, साह्रै राम्री छौ, हे साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, हे मनले भन्छ नजिकै बनम नजिकै बनम, नजिक भएपछि के भनौँ के भनौँ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, नजिकै बनम नजिकै बनम, नजिक भसी के भनौँ के भनौँ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, ए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
हुन्छ सुरु गर्नुहोस्। के भनौँ साह्रै राम्रै छौ, हे मैले फेरि दिलभित्र सजाउने तिमीलाई, दिलभित्र सजाउने, तिमी भने केटी झैँ लजाउने, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ, मुटुमा सजाउने, मुटुमा सजाउने, तिमी फेरि केटी झैँ लजाउने, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ।
हे बच्चैदेखि यस्तै छ बानी, यस्तै छ बानी, ए म पनि त तिमीलाई चाहनी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, यस्तै छ बानी, यस्तै छ बानी, म पनि त तिमीलाई चाहनी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
हे घुसघुसे ताल गरेर कहाँ हुन्छ, गरेर कहाँ हुन्छ, मुखै फरी भने पो थाहा हुन्छ, पहिल्यै लायौ छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, गरेर कहाँ हुन्छ, गरेर कहाँ हुन्छ, मुखै फोरी भने पो थाहा हुन्छ, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे बुझ्नु पर्ने इसारा गरेको, इसारा गरेको, हे इसारा गरेको बल्ल आज छ पालो परेको, पहिले लायो छेउ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। इसारा गरेको इसारा गरेको बल्ल आज छ पालो परेको, साह्रै राम्री छेउ हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ, हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
हे मेरो नजर तिमीमा गएको सुन्यौ, तिमीमा गएको खोला कुरा त्यो मनमा भएको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। तिमीमा गएको, तिमीमा गएको खोल्देऊ कुरा त्यो मनमा भएको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
पहिले लायो छेउ भइगयो अब त माया मारिदियो। हामी गाउने कोसिस गऱ्यौँ, कतै कतै भुल्ने काम पनि भयो होइन। तपाईँहरूसँगै छौँ, हामी गाउने प्रयास गरिराखेका छौँ, तपाईँको आगमनको प्रतीक्षा हामी गरिराखेका छौँ कि तपाईँ आउनुहोस् भनेर। 071 544 655 खुल्ला छ। महिला साथी पुरुष साथी, पुरुष साथी आउनुभयो भने मन्जुसँग दोहोरी खेल्न पाउनुहुन्छ र महिला साथी आउनुभयो भने चाहिँ मसँग दोहोरी खेल्न पाउनुहुनेछ भनेर हामी तपाईँलाई बारम्बार बारम्बार भनिराखेका छौँ। अहिले भने एउटा गीततर्फ जाउँ, आउनुहोस् सँगै हेरौँ। ए धोकेबाज, धोका दिने मान्छेको गाउँमा म आउँदै आउँदिनँ, माया लाउँदै लाउँदैन। यो मर्मस्पर्शी गीत तपाईँहरूको बिचमा चाहिँ राख्यौँ। हामी कार्यक्रममा लाेक शुसेलीको श्रृङ्खलामा छौँ। आज कारणवश भनौँ अथवा के हो, तर साथीसँग कुराकानी हुन सकेन, त्यही पनि हामी अन्तिम क्षणमा छौँ। तपाईँ आउनुभयो भने अझै पनि एकजना साथीसँग हामी दोहोरी खेल्न सक्छौँ भन्ने चाहिँ हामी चाहना हो। तपाईँ आउँदै गर्नुहोस्, कार्यक्रम हेरिरहनु भएको छ भने 071 544 655 खुला छ। हामी तपाईँसँग विशुद्ध दोहोरी खेल्छौँ, दोहोरी घम्साघम्सी गर्छौँ। दोहोरी खेल्ने साथीहरूको लागि यो कार्यक्रम चाहिँ हामीले यो समय चाहिँ छुट्याएका छौँ। यो समयमा चाहिँ दोहोरी घम्साघम्सी गरौँ होइन, लोक संस्कृतिको बचाउ गरौँ, लोक संस्कृति बचाउनुपर्छ, बच्नुपर्छ भन्दै हामी यो कार्यक्रम लिएर हामी हरेक साँझ 5 देखि 6 बजीसम्म हामी तपाईँसँग लिएर आउने गर्छौँ। र आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिनको निम्ति हामी तपाईँको टेलिभिजनको सेटमा हाजिर छौँ र तपाईँको आगमनको प्रतीक्षा अझै पनि गरिराखेका छौँ कि तपाईँ आउनुहुन्छ भनेर। 071 544 655 चाहिँ खुल्ला छ, आउने प्रयत्न गर्नुहोला। र हामी तपाईँसँग फेसबुक मार्फत पनि जोडिराखेका छौँ। तपाईँ फेसबुक हेरिरहनु भएको छ भने फेसबुक मार्फत तपाईँले कमेन्ट गर्नुहोला, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला। तपाईँका कमेन्टहरू हामी वाचन पनि गरिराखेका छौँ। केही कमेन्ट छन्, लिइहालौँ है।
यहाँनिर कमेन्ट गर्नुभएको छ, लालु आले मगर हुनुहुन्छ, हेलो हाई गुड इभिनिङ नमस्ते दादा अनि दिदी भन्दै हुनुहुन्छ। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्दै हुनुहुन्छ। सन्चै आरामै हुनुहुन्छ नि भन्नुभएको छ। हामी आरामै छौँ, हजुरलाई कस्तो छ? म पनि हजुरलाई कस्तो छ भन्दै हुनुहुन्छ। म पनि आएँ है भन्दै हुनुहुन्छ। समय मिल्दैन दादा दिदी, के गर्नु, कसैलाई बिर्सिएको छैन है, बिजी भएको भएर मात्र हो। सम्पूर्णलाई मिठो सम्झना र अब बज्ने गीत मार्फत सम्झिनु पर्दा दादा दिदी हजुर लगायत राज्य टेलिभिजन होल युनिटलाई भन्दै हुनुहुन्छ। त्यसै गरी मेरो घर परिवारलाई अनि साथीहरूमा लेख्नु भएको छ रामलाल सुमन, मन्सु मगर, सिमला सिमो, लक्ष्मी लगायत एकदमै धेरै साथीको नाम लेख्नु भएको छ। लुरेजान, देवेन किशोर अन्जान, मिडिया प्रेमी पलपल राई, उपस्या राई, निर्मला राई आले, उमेश मगर अनि यस कार्यक्रमलाई धेरै माया गरेर हेर्नुहुने सम्पूर्णलाई मिठो सम्झना सँगै न्यानो माया भन्दै छुटिन्छु, नमस्ते, शुभ साँझ भन्दै हुनुहुन्छ लालु आले मगर, विशेष धन्यवाद छ। त्यसै गरी सिमला सिमा हुनुहुन्छ, मिस you all भन्नुभएको छ, सबैलाई सम्झेको छु भन्दै हुनुहुन्छ। त्यसै गरी कँडेल गणेश हुनुहुन्छ, नमस्कार दुवैजनालाई भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुरलाई पनि यो मिठो कमेन्टको लागि।
यसै गरी हामीलाई कमेन्ट गर्ने साथी हुनुहुन्छ प्रवीणा पौडेल, लेख्नु भएको छ, नमस्कार हजुर, सुन्दैछु हेर्दैछु है भन्नुभएको छ प्रवीणाजी।
यहाँलाई धन्यवाद छ हेर्नुभएकोमा, सुनिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा। यसै गरी राजु गीता बोहरा हुनुहुन्छ, नमस्कार सम्पूर्ण मिडिया पारिकी मनहरूलाई, कार्यक्रम राम्रो छ, हेर्दैछु भारतको बेङ्गलोरबाट, मिठो सम्झना सम्पूर्ण लोक पारिकी मनहरूलाई भन्नुभयो राजु गीता बोहरा, यहाँलाई धन्यवाद छ यो कमेन्टको लागि। यसै गरी मिन थापा हुनुहुन्छ, लेख्नुहुन्छ हजुरहरूलाई सानो सुझाव अन्यथा नलिनुलाई भन्नुभयो, मान्ने नमान्ने हजुरहरूको कुरा हो, मेरो केवल सानो सल्लाह मात्रै हो हजुरहरूको लागि भन्नुभएको छ। दोहोरी क्रममा खासै श्रोताहरूले फोन गरे जस्तो लाग्दैन, बरु फरक दिन फरक प्रस्तुतिलाई लिएर आउँदा बेस्ट होला जस्तो लाग्छ। कहिले दोहोरी खेल्ने, कहिले गाउँ खाने कथा, कहिले सम्झना स्मरण राख्दा उत्कृष्ट होला जस्तो छ भन्नुभएको छ मिन थापाजी। पक्कै पनि यो कार्यक्रम हामीले बिहान पनि गर्छौँ होइन, त्यो भएको कारणले गर्दा चाहिँ विशुद्ध हामी चाहिँ दोहोरी खेल्ने कार्यक्रम हो, त्यही भएर चाहिँ यहाँको सल्लाह सुझावलाई चाहिँ हामी मनन गर्छौँ। यो सल्लाह सुझाव व्यक्त गर्नुभएकोमा मिनजीलाई चाहिँ हामी विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मिनजी, यो कमेन्टको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ रामेछापको मान्छे नेपालगञ्जबाट चाहिँ हेर्दैछु भन्नुभएको थियो मिनजी, यो कमेन्टको लागि यहाँलाई फेरि पनि धन्यवाद छ। धेरै साथीले कमेन्ट गर्नुभयो, धेरै साथीले हेर्नुभयो, यहाँलाई हामी चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गरिराखेका छौँ। र यहाँसँगै कुराकानी गर्दै गर्दा र यहाँसँग चाहिँ तपाईँको आगमनको प्रतीक्षा गर्दै गर्दा अब अनि कार्यक्रमलाई बिट मार्नुपर्ने समय लगभग हामीलाई मिलिराखेको छ। कार्यक्रमबाट बिदा हुनुपर्छ। बिदा हुनु पूर्व चाहिँ कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। र फोन गर्ने प्रयत्न गर्नुभयो होला, कुनै कारणवश तपाईँको फोन लागेन होला, ठिक छ, भोलि पर्सिको श्रृङ्खलामा तपाईँको फोन लाग्नेछ र तपाईँसँग मजाले दोहोरी खेल्नेछौँ भन्ने हामी आशा चाहिँ बोकिराखेका छौँ, आशा चाहिँ कायम राखेका छौँ। र जति पनि साथीले फेसबुक लाइभ मार्फत कार्यक्रम हेर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद। एमसीबाट क्यामेराबाट मिठो फात र यो हाम्रो सागर भाइ अनि घनश्याम भाइ दुवै भाइलाई चाहिँ विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम लाेक शुसेलीलाई निर्मित मार्दै म तपाईँहरूको आफ्नो मान्छे दीपक दर्लामी मगर,
त्यस्तै म मन्जु भट्टराई एकैसाथ छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।